हामी शनिबार मान्नु चाहिँ यहाँ डाँडामा आउँदैछौँ। पुरा मान्छेहरू चाहिँ पुरा होइन स्याट मुडमा छ बान्तवा। साथीहरू हेर्नु होला, हामीलाई वास्ता पनि गरेको छैन होइन, हेर्ने कोसिस पनि गरेको छैन।
ओह अङ्किता अघि आइसक्यो त सन्ध्यालाई।
यिनीहरू चाहिँ पुरा दोस्ती जस्तै बुद्ध पार्कको मेलादेखि चाहिँ दुईजनाको यस्तो धेरै दोस्ती गाँसिएको छ होइन। रोमन राई बान्तवा त्यस्तो रिसाएर उनीहरू बिगारेर साथीहरू गाइस यस्तो देख्नु भएको थियो कि थिएन बान्तवालाई होइन।
हिजो होइन, ए साथीहरू हेर्नुहोस् गाइस, यति धेरै अप्सराको म नमस्ते भ्लगमा।
यहाँ हेर्नु
अनि के हिजो रिसाएर मसँग होइन, कति धेरै रिसाएर होइन,
नभन्नु नमस्ते, रिस रिसे रिसे नमस्ते। हेर्नु साथीहरू रुनु खोज्दैछ कि के भएको के भएको, यो त रुनु,
रुयो रुयो आँसु झार।
रुनु त अब रुनु दिने हो नि त होइन, दिने हो नि त होइन,
यिनीहरू त रुन्छ साथीहरू। हेर्नु भेट हुँदा जहिले रुन्छ, गाह्रो छ।
अनि त्यही भएर होइन हिजो पुरा मलाई त हौ आउँदिनँ कि आउँदिनँ
अनि
रोको स्टिकरहरू स्क्रिनसट आउँदै थियो मलाई त।
होइन, केन्सालाई लिएको दिन त किन
पाहुना छ।
पाहुनाहरू छ हौ घरमा।
को आउँछ
अस्तिको टिमै हाम्रो यहाँ हाम्रो ग्रुपहरू, अस्तिको टिम, हाम्रो अस्तिको टिम पुग्दा चाहिँ ल नै बान्तवाले जस्तो हामीलाई के ल्याइदिएको होला। ल फलफुलले स्वागत गरिसकेको छ हामीलाई बान्तवाले होइन।
कति मिठो पो रहेछ त। ओए कति मिठो छ,
हामी चारजना छौँ। मिठो त भइहाल्छ नि खानेकुरा मिठो भएन भने के होला र अब हेर्नुहोस् है होइन।
लिची मिठो रहेछ। ए भिडियो पो
अनि हामीलाई चाहिँ यस्तो यहाँ घोच्ने सहितको रहेछ होइन। अब यसलाई के भन्छ, हामी चाहिँ घोच्ने नै भन्छ, हामी चाहिँ यसरी घोचेर खानुपर्ने रहेछ होइन फलफुल।
ए धेरै पो छ।
आओ घोकेर खाइदिउँ होइन, सबै एडिट गर्छु।
यहाँनिर चारवटा
साथीहरू यहाँ हेर्नुहोस् न, यस्तो बान्तवाले के गरेको, म त लास्ट भयो।
त्यस्तो चाहिँ भिडियो नबनाउनु लाज हुन्छ हौ, छ्या जहिले जहिले।
भ्लग हाम्रो भ्लगमा त अपडेट गराउनु पर्ने छ। हाम्रो साथीहरूले शुभचिन्तकले कति के गरेर चाहिँ शनिबार बिताउँदै हुनुहुन्छ हाम्रो बान्तवा, चामलिङ, कार्की, लिम्बू होइन, अनि भनेर चाहिँ यहाँ भइराखेको छ नि त। अनि यसो अपडेट गराउनु पऱ्यो नि साथीहरू। यो के हो हेर्नुहोस् होइन, यस्तो हाम्रो के हो के हो हामीलाई पनि थाहा छैन।
के हो
हाम्रो पुरा महिना देखिएन हौ खै।
होइन होस् मलाई चाहिँ सुनाउनु त सबलाई।
साथीहरू मेरो के भन्छ, मेरो साथीहरू, मेरो भ्लगको साथीहरूले भन्दा पनि धेरै चाहिँ हाम्रो रिताको बिग फ्यानहरू अनि बान्तवाको बिग फ्यानहरूले चाहिँ धेरै खोजिरहेको हुन्छ। दुईजनाको माग चाहिँ धेरै डिमान्ड आइरहेको हुन्छ होइन। अनि फेरि दुईजनालाई सधैँभरि लिएर यहाँ क्यामेरामा ल्याउनु पनि म सकिरहेको हुँदिनँ, किनभने हाम्रो अलिक टाढा टाढा छौँ, आफ्नो आफ्नो काममा व्यस्त। अनि मै मेरो थोपडा मात्रै कति देखाउनु होइन, तपाईँहरूलाई लाग्दो हो यो चामलिङले ल्याउनै छोड्यो कार्की र बान्तवालाई भन्दै हुनुहुन्छ होला। आज मैले धेरै समयपछि फेरि बान्तवा र कार्कीलाई ल्याउँदैछु।
हामी पनि आएको छौँ है।
अनि यता लिम्बू पनि हुनुहुन्छ, लिम्बू पनि हुनुहुन्छ यता। अनि ऊ बान्तवाकोमा आमा साथीहरू यो के होला, my God हेर्नु हामीलाई के हो यस्तो साथीहरू।
बुढा थुक्पा पनि छन्। त्यस्तो होइन कि साथीहरू, यहाँ अप्सराले चाहिँ अनिता र रिताको मात्रै बिग फ्यानले खोज्दै हुनुहुन्छ भन्नुहुन्छ, तर त्यस्तो होइन, अप्सराकोले पनि धेरै फ्यानहरूले प्रतीक्षामा हुनुहुन्छ उहाँको भ्लगको लागि।
तपाईँहरू जो जो नयाँ हुनुहुन्छ भने झर्को नमानिकन हाम्रो मेरो के भन्छ भ्लगलाई चाहिँ यसो उयो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु, लाइक गरिदिनु
लाइक कमेन्ट।
धेरै हो र खै अहिले त फ्रिज हुँदैछ हौ, अहिले बढ्नु सकिरहेको छैन हौ।
होला।
अनि यसो नयाँ नयाँ साथीहरूले मरिलाने जिन्दगीमा के छ हौ, एक ठ्यास चाहिँ यसो थिच्दाखेरि न तपाईँको पैसा जान्छ न तपाईँले 50 केजीको भारी बोक्नुपर्छ होइन।
ला यहाँ सिन्का पो रहेछ त निकालेर खाने, म त हातले नै खाँदै थिएँ।
अनि त्यही भएर कसैले कसैलाई झर्को नमानिकन, कसैले कसैलाई नराम्रो नसोचिकन चाहिँ यसो एक सब्सक्राइब गर्दा हुन्छ भन्न खोजेको मैले होइन।
ऊ चाहिँ बोल्दै गर्छ, म चाहिँ खाँदै गर्छु। ल
मरिलाने चोला आज छ भोलि के होला होइन।
भन्ने कुरा उसले भन्दै गर्छ, म चाहिँ खाँदै गर्ने।
अनि त्यही भएर हुँदाखेरि नै यसो कदर गर्न सिकौँ। मरिसकेपछि मात्रै खालि श्रद्धाञ्जली भनेको भिडियोमा मात्रै धेरै लाइकहरू आउँछ, धेरै भ्युज जान्छ, त्यो भाइरल हुन्छ होइन। तर बाँच्दाखेरि जिउँदोमा चाहिँ भाइरल गरिदिनु पऱ्यो है होइन।
यो चाहिँ मेरो लागि रहेछ।
पुरा बहिनी हो त नि, मान्छे मरिसकेपछि कम्ती त्यो भिडियो भाइरल हुन्छ, जिउँदोमा चाहिँ
हो नि,
हो,
हो त।
भाइरल गरिदिन्छ हो।
जिउँदो हुँदैन मान्छे, राम्रो मान्छे होइन जिउँदो हुँदासम्म उसको राम्रो कुरै हुँदैन, तर मरेपछि त्यो फला त कति राम्रो थियो उसको आउँछ क्या तारिफहरू।
बाँच्दाखेरि नै कदर गर्न सिकौँ सबैले एकले अर्कालाई होइन।
यो अङ्गुरको त गेडा छ त।
यो गेडा हुने खालको अङ्गुर परेछ होइन पुनः बहिनी, त्यही भएर हाम्रो सन्ध्या अलिकति यता आउनु, यहाँ देखिनु पऱ्यो हौ, यहाँ आउँछ नि बान्ता
अङ्गुर परेछ। ओके खै अनिता चाहिँ अनि अन्त दिएको देखेँ हो।
दुःख लाग्दो त दिन हो होइन, तर पनि हामी खुसी भइरहेको छौँ।
ठ्याक्कै एक बारले चाहिँ ढिलो हो। शुक्रबारको दिन भएको थियो त रात शनिबार।
शुक्रबारको दिन 58 साल कि
शनिबार 58 साल 58।
58 साल वैशाख 19 गते शुक्रबार थियो नि त आज।
58 साल जेठ हौ, जेठ 19 गते शुक्रबारको दिन चाहिँ रास हत्याकाण्ड भएको थियो अरे साथीहरू।
यहाँ
अब यतिखेर खुसियाली मनाउनु चाहिँ नहुने, हामी दुखी नै छौँ, तर पनि खानु पाउँदा त खुसी नै भइरहेको छु।
ओए मलाई त यो त खानु मन लाग्यो त।
ए मासु लभर चाहिँ हेर्नु हतार मासुको पिसहरू टिपेर म त
म त
मर्छु क्या हो दाजु।
हेर्नु नि यो अनुहार खुसी भएको हेर्नु, मासु खानु यस्तो होइन साथी, मासु भनेपछि यस्तो खतरा।
कस्तो मिठो छ। कस्तो मासु खान
सीतालाई मासु खानु मन लाग्दो अरे, यहाँ ठिक्क मासु खानु पाएर ह्याप्पी।
मासु खान मन लाग्थ्यो।
हेलो साथीहरू, आज चाहिँ हामी बान्तवाको घरमा छौँ अनि शनिबार मनाउन आएको छौँ। हामी चाहिँ यहाँ बान्तवाको एकदम धेरै विशेष विशेष निम्तो थियो, विशेष विशेष निम्तो, विशेष विशेष खानेकुराहरू छ
अलिकति
खानेकुरा छ,
साथीहरू। फलफुलदेखि लिएर कफीदेखि लिएर पापडदेखि लिएर साधु आइटमको या भेज सब्जीदेखि लिएर मासुदेखि लिएर चिउरादेखि लिएर यो के होला साथीहरू, म अलिक यहाँ बुझ्न सकिरहेको छैन, म टन्सिल पीडित होइन।
जुसदेखि लिएर मासुदेखि मासुदेखि लिएर मासु चाहिँ साँच्ची मिठो छ।
यी लिचीदेखि लिएर के के छ, यी घोच्ने पनि पो छ त, यी घोच्ने साथीहरू घोचेर खानुपर्ने होइन।
आज के को उपलक्ष्यमा खाना नजानेर हामीले घोच्ने
साथीहरूलाई स्ट्यान्डर्ड तरिकाले उसले भिआइपी तरिकाले चाहिँ हामीलाई खानपान गरिरहेको छ, तर हामी चाहिँ भिआइपी चाहिँ होइन, हामी चाहिँ गाउँघरको लोकल नै लोकल हो होइन, तर उसले चाहिँ बोइलर तरिकाले हामी यहाँ चाहिँ एकदम खानपान गरिरहेको छ। मुझे सरम लगता है भइरहेको छ होइन। यता साबु चाहिँ केही पनि बोलिरहेको छैन, किनभने धेरै दिनपछि देखेर ऊ चाहिँ आँखाभरि आँसु जमाएर रुनु खोज्दैछ, हामीले खाएको देखेर पनि हुनसक्छ।
आँसु बगाएर आँसु।
या त खुसीको आँसु हो या त धेरै खायो भने आँसु हो। त्यो चाहिँ
यी बिचरा यिनीहरूलाई मैले प्रेम गरेको भएन, रुएर मैले बित्था भनेको नि भएन, साँच्ची भन रुएर यिनीहरू त मैले प्रेम गरेको नि भएन, यिनीहरू त बिचरा
बित्थामा हावामा हावामा
नरुवा ए खाऊ। यिनीहरूलाई चटपटे चटपटे खाने, पानीपुरी खाऊ। अब तिमीहरू रुयो, साह्रै रुयो रुयो, यिनीहरू के भएको अनि?
बस बस न, छ्याउ म त।
बित्थामा हालो बित्था।
ए नरु है बहिनी खानु न। अन्त रुएर रुएर ढङ्सै गर्ने रहेछ यिनीहरूले त, लाज गाल पो पार्ने रहेछ। प्रेम गऱ्यो भने पनि यिनीहरू त प्रेम गऱ्यो भने पनि गाइसहरू प्रेम गऱ्यो भने पनि यिनीहरू त साह्रै रुने रहेछ।
ल
यिनीहरू त कति धेरै
ऊ पर भिडियो गर्दै आएर चाहिँ नि हावा
प्रेम गरेको क्या, मैले प्रेम गरेँ, कसरी प्रेम गर्नु भनेर
त्यस्तो खालको प्र्याङ्क चाहिँ हुँदैन दाजु, रुँदै पो भने त कसम म जाँदैछु, नेपाल चाहिँ मेरो डकुमेन्ट बनाएँ अनि म जान आँटेको, अहिले अनिलसँग जाने भने हो न, कसम 10 चोटि कसम खाएपछि होइन
अन्त नि रुँदै भन्यो जाँदैछु। लुगा हेर कसम खायो, लुगा ठिक पारेको छु हेर्नु जाऊ पनि भन्छ।
दाजु, अनि 50 चोटि कसम खाएपछि अनि कसम भनिसकेपछि त मान्छेले त्यो कसम हतपत बोल्दैन नि त, अनि त्यस्तो कसमले बोल्छ होइन नि त, अनि कसमै जान्छु जान्छु भन्छ त नि।
आयो होइन यसलाई त्यो
अनि यो कतिपय कुरा हावा हावा नि साँच्चीकै हुन्छ
ऊ खाऊ न, तिमीलाई उयो मन पर्दैन खाऊ न, अघि मैले
साँच्ची
नि त।
खाऊ न,
नै हुन्छ।
अनि
पकाएर चिउरासँग खाऊ न, अप्ठ्यारो नमानी बहिनी खानु न, खाऊ न
हावा हावा।
ल हौ, खाँदैछु नि त।
अङ्कु बजाऊ खाऊ न।
ल ल रमाइलो गर्नुमा यहाँ कस्तो मजा।
अन्त नि मान्छे उयो छ क्या,
छ्याउ मैले जति जे भने तिमीहरू चाहिँ मन दुःख नगर है, म त ओइ
म चाहिँ मन दुखाउँदिनँ हौ, म
जिस्काएको हो मैले रेलारेको।
कस्तो भएको थियो।
कसरी उसलाई मैले प्रेम गर्नु भोलि होइन
जिस्काएको भन्दा नि यो केटी रुएको थियो नि बेलुका, म थाहा
आउँदैन होला भनेर क्या
रुकै थियो, आउँदिनँ भन्छ अनि
पाएँ क्या, म झन् बोल्यो भने झन् धेरै लागि हुन्छ भनेर म बोलिनँ क्या। म बेलुका उसले त्यति स्टिकर पठाएको देखिरहेको थिएँ, तर म चलाइनँ, एकछिन टिकटक हेरेँ सुतिहालेँ क्या। बोलेपछि अहिले के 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 होइन हुन्छ, अनि फेरि लामो बात हुन्छ नि, म
कुरा हुन्छ नि त।
बुझ्छु त हौ म।
सुतिहालेँ क्या।
खानु न खानु।
यस्तोमा आउने भनेर होइन, हिजो म यहाँ हेर स्कुटी स्टार्ट गरेको होइन, माथि 7 बजीतिर होइन, यहाँ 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 यति पिल्स आयो होइन, यसलाई भेट्न आउने भनेर होइन, म जेन्सालाई म आफै गएर हिँड्दै हिँड्दै गएर आउँछु भने न, यसलाई हेर्नु मन लागेर नि कति।
थाहा छ त मैले, मलाई देखाएको भिडियो कलमा रेलारेको। आउन आऊ यो
अनि त्यसमा
ओइ स्वेटर झऱ्यो,
कहाँ यता पनि हो।
अनि त्यसमा यहाँ हेर न, यहाँ पनि होइन, यस्तोमा थिचेर यो छुनै भएको छैन यहाँ।
नानी औ सब्जी छ भने पापा त्यसो भने बिचरा
अनि ब्राङ्गै
म हतपति कसम पनि खाँदिनँ कि फेरि
नरुन।
फेरि अहिले कहिले जाने मतलब
कसम खायो भने मलाई विश्वास लागिहाल्छ।
यो केटी कस्तो सिरियस भयो नि त।
कसरी हुक्की हुई हुने गरी पो उठ्नुपर्छ।
अनि फेरि यो केटी के गर्नुहुन्छ हौ
अन्त
रुँदै अनि कसम
यसले त मलाई कतिचोटि यस्तो आपत पारिसकेको होइन।
मलाई त नि
अस्ति एकचोटि झन् यो त नरोकेको रोएको रोएको गर्छ होइन, म त जति नरु न भने ऊ झन् गुवा गयो। अस्ति एउटा कुराले मैले त्यो पनि के भनेको थिएँ भन्दा, म त दुःख पाएर त कहिले आउँदिनँ भने त्यति चाहिँ भनेको थियो, कहिले आउँदिनँ मात्रै भनेको थिएँ।
क्या मोमो बनाएर होइन घाँस काटेर आयौँ होइन।
यो केटी क्या गुवा होइन, तर कान्छी लास्टै प्र्याङ्क गरेको क्या, यस्तो खालको प्र्याङ्क चाहिँ नगरोस् है।
कस्तो युट्युबमा त झन् केही छैन।
म त
अन्त
झन् रुँदै हो कि हो हो कि हो गर्दा भन्नुहुन्छ होइन, अनि फेरि सबै रुन्छ त।
सबै
सबैभन्दा पहिला त पुनम बहिनीले पाखाबाट आँसु पोछेको त, म त विदेश जाँदैछु भन्यो, अनि त्यसले भनेपछि त नि
पुनमले पुनमले
हावा हावा।
फेरि दाजु पनि अक्कल मर्छु टाइपको बस्छ।
हो कसम हो।
अनि खै म त थाहा छैन भन्नु त,
अघि हामीले सल्लाह गरेको थियो, भन्छु त्यसो भने भन्छु।
अनि फेरि आमालाई ढाँटेको साँच्ची जाने हो, म एकछिनमा मात्रै भन्ने हिँड्ने बेलामा दमक जाने
अन्त आमालाई पनि नभन्ने यो गर
आमा रुई
भनेको मात्रै भन्छ नि।
मात्रै गर्छ।
मर्छ भनेको त्यो हिसाबमा सोचेँ म त, अनि यो हो नै रहेछ भन्ने भयो नि।
पुनमले रुवायो नि तर सबैभन्दा
अन्त सुरुमा
लास्टै भावुक पुनम बहिनीको मन।
हो त नि, रुन्छ है।
म त त्यति भन्दा नि मलाई आँसु आएको थिएन नि, पुनम बहिनी रुएपछि मलाई डर आएको।
यो पुनम रोएको त्यतिखेर मात्रै हो, पुनम रोएपछि अनिता रुन्यो क्या।
अन्त पुनम आएपछि सबै रुनु थालिगयो त।
अनि कसम खाने भयो त नि, फेरि हतपति म पनि कसम खाँदिनँ कि कसम खाइसकेपछि मलाई विश्वास लागिहाल्छ।
मन दुख्छ
हो, मन कस्तो भइसक्यो।
अघि मैले भनेको नि भावुक भइसक्यो।
यहाँ छ
औ मान्छेले साह्रै इनोसेन्ट खालको देखिन्छ नि त पुनम बहिनी, साह्रै कमजोर खालको क्या।
अर्कै भएको थियो। प्र्याङ्क गर्नु तर यस्तो खालको नि।
आँखाकोबाट झरेको आँसु कहिले नाटक हुँदैन भने तिमीले आफै भावुक भएर रुयौ रुएपछि झन् धेरै हामी पनि भावुक भयौँ नि त, त्यो नाटक होइन जस्तो लाग्यो नि तिमीहरूलाई।
थाहा छ त मलाई। नाटकको होइन कि
यत्रो वर्ष सङ्गत गऱ्यौँ, यत्रो वर्ष दोस्ती भएन, तर त्यो विश्वास चाहिँ रहेन रहेछ है।
रोएर कति धेरै माया गर्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ होइन। माया भने पुनः बहिनी त एकदम धेरै झन् रोएर कति धेरै उयो भयो, भावुक भएर होइन साथीहरू। मैले चाहिँ नि किनभने अस्ति धेरै काम गरेको थियो मेरो साथीहरू। छिनर भन छिनो त के भएको एक रोएको भइदिनु।
यो केटीलाई विश्वासै छैन क्या, हामीले साथी त्यस्तो सम्झेको छुइनँ भन्ने उसलाई अझै पनि रहेछ क्या।
म त नि हिजो अस्ति भेटेको साथी।
म कस्तो नराम्रो लाग्छ क्या।
म त के यस्तो लाग्छ क्या मलाई चाहिँ नि 24 घन्टा हामी
तिमीलाई लाग्दैन त्यस्तो? चाहिँ रुने कार्यक्रम पनि सकियो, खानपानको कार्यक्रम पनि सकियो, भेटघाटको अब यी थालहरू उठाउने काम भइरहेछ हाम्रो दाजुले। ऋतु बेब्स यता छ हाम्रो दाजु, मेरो दाजुले लो गाउँघरको लोकल भाषा हो नि त।
अहिले दाजुले भन्नु नि ब्याज हुन्छ तिम्रो।
केसरी पनि हाम्रो माइसकेको छ, लेखमा केसरी पनि पारिसकेको छ।
नानी तलाको छ है, तलाको पिङ्क कलरको।
हाम्रो सन्ध्या नानीले के यहाँ केसरी पनि दिइसकेको छ होइन। यो केसरी, यसको नाम थाहा छैन अरे।
यसको रक्सी खानु पनि छ।
साथीहरू यो चाहिँ अर्ग्यानिक होइन, जलकुटेमा यति धेरै छ।
ओ
अब रक्सी यसको मैले पार्दैछु, मैले ड्रम टिपेको छु, जुस भन्दा पनि बेसी रक्सी छ यसको।
जुस आउनु होला।
आउनु होला तपाईँहरूलाई मेरो पसलमा भिजिट गर्नु होला।
अनि हाम्रो एकजना हाम्रो फ्यानले सोध्दै हुनुहुन्थ्यो, एकदम मिठो बोल्ने अनि मिठो कफी बनाउने दिदी कहाँ हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। दिदी चाहिँ अहिले अब केसारीको सिजन आउँदैछ, केसारीको जुसहरू बनाउनुलाई अब यहाँ तर्खरमा छ, केसारीको जुस खानालाई आउनु होला हाम्रो माथि डाँडामा।
एकदम धेरै सम्झिरहेको छु तपाईँहरूलाई, एकदम धेरै माया, धेरै धेरै सम्झना
आउनु होला फेरि पनि है
अस्ति मेरो जिब्रो फुटेको छ खाँदा खाँदा।
साथीहरू।
अर्ग्यानिक बोटमा फलेको यसरी फल्छ
अर्ग्यानिक है, लेकतिर मात्रै फल्छ नि, फेरि अरूमा त फल्दैन नि।
यो चाहिँ फल्छ होइन, नुहाङ्गी।
नुहाङ्गी पहिलोचोटि खाइयो।
यसको चाहिँ रक्सी पनि बनाउँछ।
हाम्रोमा छ, तपाईँहरूले सम्पर्क गर्नु होला।
खानु।
हामीले ड्रम यो टिपेर राखेको छौँ, रक्सी चाहिँ हामीले पारेर पार्छौँ।
मलाई चाहिँ धेरै ननिकाल्नुहोस्, लाज लागिहाल्छ।
अब आउनु होला तपाईँहरू।
दाजुको आटै मन पर्यो, मलाई यिनको आटै मन पर्यो, मलाई यिनको आटै मन पर्यो। बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। स्टेप यहाँ कस्तो गर्छ त्यहाँ?
यस्तो खुट्टा
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले। यो बान्तावाकोमा चाहिँ पसलमा यस्तो धेरै प्लान्ट पनि रोपेको छ। अन्त बान्तावाको भित्र हेर्नुहोस् है, राम्रो गीत गाउँछ। उनीहरू चाहिँ फेरि एकदम धेरै नजिकको घनिष्ठ दोस्त हो क्या, सन्ध्या र
साली तिम्रो जवान कसले लाने हो, तिम्रो हातको तिन तरकारी कसले खाने हो। साली तिम्रो जवान कसले लाने हो, तिम्रो हातको तिन तरकारी कसले खाने हो।
नाचगान कार्यक्रम पनि सकिएको छ। अब चाहिँ घर जानलाई हामी तयारीमा छौँ। हाम्रो पुनम बहिनी अनि सन्ध्या चाहिँ पुरा टिकटक बनाउनलाई व्यस्त, हाम्रो दाजुले चाहिँ यहाँ पुरा हेरिराख्नु भएको छ हामीलाई।
क्राइङ पनि सिधै भन न।
अनिता बान्ता चाहिँ बिजी भयो। अब हामी चाहिँ घर जान आँटेको छौँ।
भरे बुढाबुढी झगडा गराउने हो, थाहा छ।
5:30 भइसक्यो, 4:30 भइसकेको छ। पानी पनि पर्न सकेको छ जस्तो लागेको छ।
ए मलाई त सधैँ
बान्ता चाहिँ कस्टमरहरू आएर एकदम बिजी बिजी छ
रिता बहिनी ए
इफेक्ट लाग्दा मात्रै राम्रो आउँछ।
साथीहरू।
यो चाहिँ
फेरि जानु भनेको कफी लिएर बान्तले कति धेरै म त नखाने हौ,
केही हुँदैन, यो एकदम राम्रो गर्छ यसले राम्रो गर्छ कहाँ ल्याउ न छिटो पक्राइ।
खै म चाहिँ खान्छु, मेरो टाउको दुखिरहेको छ।
यसले त एकदम फ्रेस पो गर्छ, फ्रेस गर्छ नि।
म त खान्छु, अलिक धेरै खान्छु। टाउको दुखिरहेको छ।
फ्रेस गर्नु अरे बान्तले भनेको। अबदेखि चाहिँ यस्तो खालको प्र्याङ्क नगर्नु होला कृपया, म आग्रह गर्न चाहन्छु। सबैजनालाई एकैछिनमा यस्तो भावुक बनायो, एकछिन माहौल कस्तो भावुक भयो, फेरि एकैछिनमा कस्तो रमाइलो पनि भयो साथीहरू। त्यो त कुरै नगरौँ कुरै नगरौँ होइन।
तर यस्तो हो नि त, तर यस्तो हो नि, सुन न, यस्तो कति मान्छे दुःख मात्रै, कति दुःख दुःखमा मात्रै बस्छ होइन, कति सुख सुखमा मात्रै। बेला बेला त इन्टरटेनमेन्ट गरौँ भनेर मैले प्र्याङ्क गरेको, तर अति नै धेरै यो प्र्याङ्क चाहिँ अति नै धेरै भयो।
यो चाहिँ कस्तो राम्रो चिम्टी होइन, बान्ताको पसलदेखि चाहिँ मैले चिम्टी लिएर
अब चाहिँ फाइनल्ली साथीहरू जाने भनिरहेछ, उहाँहरूलाई बिदाई कार्यक्रम हुँदैछ। मैले चाहिँ भ्लग बनाएको थिएँ, थोरै क्लिप खिचेको छु, त्यसमै जोड्छु। अनि साथीहरू सबैजना जाने भनिरहेछ, अब बिदाई त गर्नु पर्यो, जहिले तहिले मैले राखेर पनि।
बिदाई अघि कफीबाट भइसकेको साथीहरू, अब हामी चाहिँ हिँड्दैछौँ है।
फाइनली आज रमाइलो पनि भयो।
कुन पिरो? मेरो छोरीले त छोड्नै नसकेर कस्तो छ।
बाई बाई। फाइनली साथीहरू हामी चाहिँ गइसकेको छौँ, अब हिँडेको हाम्रो टिमहरूसँग।
बाई नानी, दिदी
बान्तावा चाहिँ ऊ पैसा गनिरहेको छ साथीहरू।
अङ्कललाई पनि गयो भनिदिनु है।
ल हेर्नु साथी, दोस्ती, दोस्तीमा नहीं उमेर छेक्ता है, दोस्ती में नहीं उमेर छेक्ता है नहीं। यस्तो साथीहरू दोस्ती दोस्ती त्यहाँ हेर्नु, छुट्नु गाह्रो भयो। आमा मुझे मारो मुझे मारो। अनिता दुईटा छोरी, अनिताको दुईटा छोरी, बान्ताको दुईटा छोरी हेर्नु होला।
मेरो दुईटा छोरी हो, त जेठी छोरी कान्छी छोरी।
आमा साथीहरू छुट्नु गाह्रो भइरहेछ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ।
ल चिरो लगेर जानु, चिरो लगेर टोक्नु गिलासमा, त्यहाँ खाइ नसकिने।
लु गइमै।
Bye bye.
ल साथीहरू अब हामी चाहिँ फाइनली घर लागिसकेको छौँ। अब चाहिँ मेरो भ्लग पनि अब यहीँ अन्त्य गर्छु होला, किनभने धेरै लामो हुन्छ नि त। अब ऋतुहरूसँग गए हुन्छ, अनि म मेरै घरमा बस्छु, अनि अरू तिनजना टिम चाहिँ घर जान्छ।
जान्छु
ल आजको हाम्रो भ्लग के कस्तो रह्यो तपाईँहरूले यसो कमेन्ट पनि छसक्क गरिदिनु होला भन्न चाहन्छौँ।
भन्दै आजको भ्लग यहीँ अन्त्य भएको घोषणा गर्दछौँ।
भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य भएको घोषणा पनि गर्दछौँ। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।
नमस्ते, जय सेवारो।
सेवारो सेवा आदाङबे
बल्ल भेट भयो
आदाङबा हो आदाङबे। बिदा मागेर चाहिँ यस्तो गीत गाइँदैन नि फेरि। पुनः मैले बिदा मागेर फेरि बोल्दैछु यहाँ हेर न, ऊ माथि हेर्नु ढुरे मुसाहरू दुईजना टुक्रुक्क आमा छोरी बसेर हेर्दैछ। बाई बाई। बान्तावा चाहिँ माथि टुकसुक्क बसेर हेर्छ, बिचरा माया लाग्दो होइन।
आज यस्तो प्र्याङ्क गर्यो होइन उसले कहिले
जिन्दगीमा यस्तो धेरै यस्तो धेरै प्र्याङ्क चाहिँ कहिले चाहिँ म भएको पनि थिइनँ होइन।
गर्ने रहेछ भनेर लु मैले आज।
म विश्वास नगरेको तर त्यस्तै म विश्वास भयो।
अन्तिममा विश्वासै बनाएका, म नि सुरुमा त पत्याएकै थिइनँ।
ल अब आजलाई यति नै। ल बाई बाई, सबैजनालाई बाई बाई गरिदिनु होला।
Bye bye.
ल बाई By.